प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 18 गते वैशाख 2081 साल मङ्गलबार, अङ्ग्रेजी 30 तारिक अप्रिल महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै आज भाग 3 मा हामी गइरहेका छौँ र आज विषय छ उद्धारको मार्ग। उद्धारको मार्ग हामीले गएका दिनहरूमा हेर्दै थियौँ परमेश्वरको वचनबाट। मानिसलाई बाँच्ने उपाय काहीँ पनि छैन, केवल ख्रीष्ट येशू स्वर्गको बाटो हुनुहुन्छ। अनि उहाँ आफैले भन्नुभएको छ यूहन्ना 14 अध्यायको 6 पदमा कि बाटो, सत्य, जीवन मै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर उहाँले भन्नुभएको छ। र त्यसै गरी अब यहाँ आज हामीले हेर्नुपर्ने कुराहरू के छ भन्दाखेरि सबै मानिसहरू दोषी छन्, सबै मानिसहरू पापी छन्, किनभने परमेश्वरको वचनले बताएको छ कि मानिस पापी भएको कारणले गर्दाखेरि परमेश्वरको महिमादेखि उहाँहरू चुक्न गएको छ, महिमासम्म पुग्न सकेका छैनन्। मानिसले धेरै प्रायश्चित्तका बलिदान गर्नेहरूका भिडहरू हामीले निहालेर हेर्नु पर्यो भने तपाईँ अनि मैले सबै प्रकारका मानिसहरू त्यहाँ हामीले पाउँछौँ। हत्याराहरूदेखि सुरु गरेर भुलेर गल्ती गर्नेहरू, पापमा रङ्गिएका पापीहरू जसका हात रगतले रङ्गिएका हुन्छन्, तिनीहरू साथ साथमा आफ्ना छिमेकीहरूलाई हात नदिँदा आफैहरू नै मारिएका पनि हुन्छन्। अनि आफ्ना देशका नियमहरू भङ्ग गर्नेहरू पनि त्यहाँ हुन्छन्। सबै दोषीहरू तथा नाशको बाटोमा लागेकाहरू। यदि कुनै मानिस डुब्न चाहन्छ भने उसलाई बीच समुद्रमा 1 माइल तल जानु पर्दैन, त्यो कम 1 फुट पानीमा पनि डुब्न सक्छ। घेरामा राखिएको कुनै घोडा घेराको एक छेउ भत्काएर बाहिर निस्कन सक्यो भने ऊ घेरा भत्काएर निक्लने अर्को घोडा जत्तिकै स्वतन्त्र हुन्छ। यसरी नै एउटै पाप पनि तपाईँको निम्ति स्वर्गको बाटोमा घेरा बनी उभिन्छ। त्यसले तपाईँलाई पापीहरूका बीचमा पुर्याइदिन्छ। मानौ तपाईँले करोडौँ पाप गर्नुभएको थियो, के परमेश्वरले यसो भन्नुभएको छैन र? किनभने जोसुकैले व्यवस्थाको सबै वचन पालन गरेर एक कुरामा मात्र पनि चुक्यो भने त्यो सब कुरामा दोषी ठहर्छ। याकूब 2:1 पदमा बताएको छ कि तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ। हामीले विचार गरौँ, एकै विषयमा असफल हुनु, एउटै व्यवस्था भङ्ग गर्नु, एउटै मात्र पाप गर्नु अनि सबै कुराहरूको दोषी हुनु कस्तो डरलाग्दो कुरो हो। मानिलिनुहोस्, 10वटा साङ्ली भएको साङ्लीमा कुनै मानिस झुन्डिरहेको छ, त्यो अकस्मात चुडिन्छ र तल खस्छ। अब राम्ररी त्यो साङ्लीलाई नियन्त्रण गर्दा थाहा गर्नुपर्छ कि केवल एउटै जोड्ने चुडिएको रहेछ, बाँकी 9वटा राम्रै रहेछन्, तर पनि साङ्लो चुडिन्छ। पाप पनि यस्तै नै हो। हामीहरू 10 आज्ञा भन्ने नियमहरूमा बाँधिएका हुन्छौँ। एउटै मात्र हामी भङ्ग गर्छौँ भने एउटै मात्र अनि हामी नाश भएर जान्छौँ, कारण हामीले परमेश्वरको व्यवस्था भङ्ग गरेका हुन्छौँ। एउटै पनि भङ्ग गर्नुभएको भयो भने पनि हामी व्यवस्थादेखि बाहिर हुन्छौँ अनि हामी नाश हुन्छौँ। कमसेकम एउटा भङ्ग गर्नुभएको कारण दोषी हुने कुरा मात्र होइन, हामी पुरै नाश हुनेछौँ। आज तपाईँलाई कुन चाहिँ कारण त्यसको केही महत्त्व हुन सक्छ, हत्या, चोरी, व्यभिचार तथा झुट। तर यदि तपाईँले एउटै व्यवस्था भङ्ग गर्नुभएको छ भने, एउटै विषयमा असफल भएको छ भने तपाईँले व्यवस्था भङ्ग गर्नुभएको छ, तपाईँमा दोषी विवाहको छाप लगाइएको छ। तपाईँ संसारमा पापी भन्दा पापीहरूका साथमा मिलाइनु भएको छ। सर्वशक्तिमान परमेश्वरको क्रोध तपाईँमाथि, कारण तपाईँ परमेश्वरको दण्डको लागि सोचिनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ तपाईँ दोषी हुनुहुन्न, तपाईँ भन्नुहुन्छ तपाईँले कहिले पाप गर्नुभएको छैन, तर यहाँ तपाईँलाई एउटा भनाइ के छ भन्दाखेरि तपाईँ मानिसले गर्न सक्ने सबैभन्दा महान पापको दोषी हुनुहुन्छ। मानिसलाई दोषी पार्ने कालोभन्दा कालो दोषको दोषी तपाईँलाई ठहराइएको छ। तपाईँले येशू ख्रीष्टलाई इन्कार गर्नुभएको छ। तपाईँले उनको प्रेम लत्याइदिनु भएको छ। उनको रगतलाई पैताला मुनि दल्दै उनको आह्वानको वास्ता गर्नुभएको छैन। तपाईँले परमेश्वरको दयाको दान अस्वीकार गरिदिनु भएको छ। तपाईँ अविश्वासको पापको दोषी हुनुहुन्छ। बाइबलमा भएका पापहरूमध्ये सबैभन्दा ठुलो पाप यो तपाईँको पाप अधन्यवादको पाप हो। परमेश्वर तपाईँलाई आफ्नै पुत्र दान स्वरूप दिनुहुन्छ अनि त्यस्तो अधन्यवादी दुखी मानिस हुनुहुन्छ, तपाईँले त्यो अस्वीकार गरिदिनुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ येशूले भनेअनुसार, तब संसारलाई धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुनेछ। कस्तो खालको पाप? हत्या, व्यभिचार, चोरी होइन र? तर हामी पापको विषयमा किनभने तिनीहरू मलाई विश्वास गर्दैनन्, यूहन्ना 16:8-9 त्यो अविश्वास, यो अक्षमनीय महान पाप हो। तपाईँ आफ्नो साथीले दिएको उपहार अस्वीकार गरेर उसलाई दुखित पार्न चाहनुहुन्न, तर तपाईँले जब परमेश्वरको दान जसमा तपाईँको मुक्ति उद्धार निर्भर गर्छ अस्वीकार गरि नै रहनुभएको छ, त त्यस विषय तपाईँ केही सोच्नुहुन्न। यदि तपाईँले उद्धार पाउनुभएको छैन भने, मुक्ति पाउनुभएको छैन भने तपाईँ अविश्वासको कारण दोषी हुनुहुन्छ। सबैभन्दा ठुलो पाप चाहिँ अविश्वास हो अनि यही नै हो मानिसले गर्न सक्ने सबैभन्दा महान पाप। अब यहाँको कुरो के छ भन्दाखेरि यहाँ पापको विषयमा प्रश्नै उठ्ने कुरो आउँदैन। येशूप्रति तपाईँको कस्तो व्यवहार छ? येशूलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ? के तपाईँले उनलाई आफ्नो मुक्तिदाता मानि ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ? पिलातसले गरेको प्रश्नभन्दा अरू ठुलो प्रश्न केही छैन। अब ख्रीष्ट भन्ने येशूलाई चाहिँ म के गरौँ त भनेर उसले भन्छ। येशूको साथ तपाईँको सम्बन्धले नै तपाईँको अन्तिम लक्ष्य हो, तपाईँको निर्णयमा भर पर्दछ। के तपाईँलाई दोषी स्वीकार गर्नुहुन्छ? आफैलाई दोषी ठान्नुहुन्छ? के तपाईँ पापको दोषी हुनुहुन्न? के तपाईँलाई थाहा छ कि एउटै पापले पनि तपाईँलाई स्वर्गदेखि बाहिर राख्छ भनेर? तपाईँ भन्न सक्नुहुन्छ यो त न्यायसङ्गत छैन, तर तपाईँले त स्वर्ग एउटा तयार गरिएको जातिको लागि एउटा तयारी जग्गा हो भन्ने कुरा बिर्सनु भएको छ होला। तपाईँको पापसँगै तपाईँलाई स्वर्गमा प्रवेश गर्न दिन परमेश्वर उचित सम्झनुहुन्न, कारण त्यस्तै जानुभयो भने त्यहाँ भएका मानिसहरूमध्ये सबैभन्दा दुखित चाहिँ तपाईँ हुनुहुनेछ। धर्मीहरूका बीचमा तपाईँलाई पठाइदिँदा तपाईँ कस्तो अनुभव गर्नुहुनेछ? तपाईँलाई राम्रो लाग्ला के? तपाईँलाई आफ्ना सङ्गीहरूसँगै पापमै जीवन स्वादिलो लाग्दैन र? तपाईँलाई तयारी हुन खाँचो छ। तपाईँलाई स्वर्गको खुसियालीको सहभागी हुनको लागि नयाँ जन्मको बाटोले नयाँ स्वभाव पाउनलाई अनिवार्य छ। कुनै अपवित्र वस्तु स्वर्गमा पस्न सक्दैन। हृदयका शुद्धतामा मात्र त परमेश्वरलाई देख्न सकिन्छ। मत्ती 5:8। यसर्थ प्रिय, आउनुहोस् आज हामी आफ्नो हृदयलाई शुद्ध बनाऊँ र उहाँको उद्धारको मार्गमा हामी हिँडौँ। आज उहाँको उद्धारको मार्ग केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ अनि येशू ख्रीष्टमा विश्वास हामी गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँहरूको समक्षमा उद्धारको मार्गको विषयमा हामीले राखिसकेका छौँ। अब यो अविश्वास भन्ने कुरालाई हटाएर विश्वासमा तपाईँले हरेकको हृदयमा परिवर्तन गरिदिनुहोस्। हरेकको हृदयलाई परिवर्तन गरेर तपाईँमा विश्वासमा आएर तपाईँको त्यो उद्धारको मार्गलाई उहाँले अप्नाउन सक्नुभएको माग्दछौँ येशू प्रभुको नाममा, आमेन।